आँसु आएर त्यो सबै रोकियो क्या, ढुवा भयो। म त ओहो यस्तो फिल भयो कि मेरो ड्याडीहरूको जमाना देखेको हो नि त।
अँ, हो।
यो थियो कि मेरो हुँदैन, यो खुट्टा कामेको छ कहिले के हुन्छ, दिशा लगाएको जस्तो हुन्छ, कसम होइन, टोइलेटले च्याप्ला च्याप्ला जस्तो हुन्छ तर आउँदैन, पिसाबले पिसाब च्यापिसक्यो है, पिसाबै झर्ला जस्तो भइसक्यो।
ए। अँ, है। अँ, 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 अँ,
जिस्केर अब यत्तिकै के के कुरा गर्दाखेरि जिस्केर म त भर्खर 16 वर्षको छु भन्नुहुन्छ है। अनि त्यसपछि सर भनेर भने नि म त तपाईँभन्दा पनि कान्छो छु भनेर त्यसरी जोक गर्ने क्या।
अँ, अँ,
औरा अर्कै के अगाडि बसिरहेको छ भने कि वेब फालिरहेको जस्तो हुने त्यो हुँदैन।
अँ, अँ, अँ।
ओहो कामेर त म त्यति बेला त सकिनँ।
पारसजी उहाँ हुनुहुन्छ।
ए पारसजी आउनुहोस् आउनुहोस्, बसौँ बसौँ।
ओके, यो अब हस्टेलकै दौडानमा महानायक राजेश हमालज्यूसँग पनि यहाँहरूको भेट भएको जस्तो लाग्छ मलाई होइन? तपाईँले फोटो पनि हाल्नु भएको थियो, पदमजीले त एउटा के गरेको रमाइलो भिडियो पनि हाल्नु भएको थियो होइन?
हजुर हजुर
सो कस्तो रह्यो महानायकज्यूसँग भेट्दाखेरिको एक्सपिरियन्स? रमाइलो थियो?
अनरियल थियो त्यो, अनरियल थियो।
हो।
पापा तपाईँ जसरी बसिराख्नु भएको छ नि, यसरी
उसले त रोयो, ऊ त रोयो नै
अँ, अँ,
यसरी बसिराख्नु भएको छ नि, म यहाँ बसेको थिएँ, उता
अँ, अँ,
कामेर।
सर त्यहाँ बसिराख्नु भएको थियो।
अँ।
यो थियो कि मेरो हुँदैन, यो खुट्टा कामेको छ कहिले के हुन्छ, दिशा लगाएको जस्तो हुन्छ, कसम होइन, टोइलेटले च्याप्ला च्याप्ला जस्तो हुन्छ तर आउँदैन, पिसाबले पिसाब च्यापिसक्यो है, पिसाबै झर्ला जस्तो भइसक्यो।
ए। अँ, है। अँ, अँ, अँ,
त्यो क्वेसन पेपर लास्ट इक्जाम दिँदाखेरि क्वेसन पेपरमा त्यो टाइम थप्दाखेरि 5 मिनट थपुवा भनेर त्यस्तो गर्थेँ नि, त्यस्तै भइरहेको छ।
अँ, अँ, अँ,
के बोल्ने बोल्ने ऊ मान्छे हाँसेर बसिराख्नु भएको छ,
अँ,
सर यस्तो गर्दै हुनुहुन्छ।
बेस्ट पर्सन
आफूलाई तनाव भइसक्यो यहाँ, आफ्नै अगाडि सानैदेखि देखेको मान्छेले आफ्नै अगाडि बसेर यस्तरी उपरकोटी हालेर कफी खाइरहेको, मामा सोच्नु त
अँ, अँ, अँ,
यत्तिको यत्तिको क्लोज छौँ
यत्तिको क्लोज छौँ,
यत्तिकै क्लोज है।
क्या हामी फेरि।
यतिको ए उहाँ हुनुहुन्छ
अँ,
यसरी बोलिरहनु भएको छ।
आमा
अँ।
ओहो म त होइन
सपना हो कि विपना?
सपना हो कि बाहिर फोटो खिच्न गयौँ, फोटो खिच्न जानै सकिरहेको कि आवाजै निस्किँदैन, यस्तो हुन्छ कि
सरहरूलाई भनिदिनु भएको है, फोटो खिच्छन् रे भनेर सरहरूले भनिदिनु भएको कि।
यस्तो भइरहेको छ कि
ए ए।
कन्नुपर्ने भइरहेको छ कि। त्यति बेला मैले अहिले भने त्यो मैले जे फिल गरिरहेको थिएँ, म रोयो ह्यान त्यान गरेँ भनेर, मलाई कि त टोइलेट आउँथ्यो कि त म पिसाब फेर्थेँ टन्नै, त्यहीँ आँसु आएर त्यो सबै रोकियो क्या, ढुवा भयो।
उम्, अँ, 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 अँ,
म त ओहो यस्तो फिल भयो कि मेरो ड्याडीहरूको जमाना देखेको हो नि त।
अँ, हो।
मेरो बुवाले त पहिला घरमा फिल्म सिल्म लगाउनुहुन्थ्यो, टिभी हाम्रो घरमा मात्रै थियो एउटा, हाम्रो सरहरूले स्कुलको प्रिन्सिपल सरले पनि भन्नुहुन्छ कि यसको घरमा टिभी थियो, गइन्थ्यो, टिभी हेरिन्थ्यो सबजनासँगै बसेर।
अँ, अँ, अँ,
अनि त्यति बेलादेखि राजेश हमालको फिल्महरू लाग्दै गर्थ्यो हाम्रो घरमा।
अँ, अँ, हो त।
सोच्नु न कति प्राउड मुमेन्ट हो मेरो लागि, मेरो गाउँठाउँको लागि, गाउँको मान्छेहरू कत्रो भेला भएर घरमा अगाडि गएर ओहो यसले त भेटेछ भनेर त्यो त भयो नि त।
अँ, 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 अँ,
आहा मेरो लागि त ठुलो कुरा हो क्या सर, एकदम हाम्रो टिमकै लागि भनौँ न त्यो ठुलो कुरा।
अँ, हो,
आमा राजेश हमाल महिला महोत्सवमा मान्छे हेर्ने बेलामा झगडा भएर मान्छे किचेर कहिले चप्पल हराउँथ्यो कहिले के हुन्थ्यो मान्छेहरूको, त्यस्तो मान्छेले मैले फेस टु फेस देखिरहेको छु।
अँ, हो त। उम्,
कति प्राउड मोमेन्ट हो मेरो लागि भनौँ न, एकदम रमाइलो।
उम्,
म त एकदम सिम्पल म्यान है, एकदम औरा अर्कै के अगाडि बसिरहेको छ भने कि वेब फालिरहेको जस्तो हुने त्यो हुँदैन।
उम्, अँ, अँ, अँ।
ओहो कामेर त म त्यति बेला त सकिनँ।
पारसजी उहाँ हुनुहुन्छ।
ए पारसजी आउनुहोस् आउनुहोस्, बसौँ बसौँ, कस्तो भइरहेको छ यस्तो।
अँ,
ओहो
एकदम अनरियल क्या। तर उहाँ जस्तो पर्सनालिटी हो नि त, उहाँ भनेको त हाम्रो नेपालको चलचित्र क्षेत्रलाई यहाँ पुऱ्याउनु भएको मान्छे हो, त्यत्रो योगदान दिनुभएको मान्छे, त्यत्रो वेट छ नि त उहाँको त।
ए, अँ, उम्।
तर मैले चाहिँ ग्रेटफुल, म एकदम ग्रेटफुल। हस्टेलको त्यो मिटभन्दा अगाडि मैले राजेश हमाल सरसँग स्क्रिन सेयर गर्न पाएको थिएँ।
उसले चाहिँ एड गरेको छ
Oh my God.
हजुर हजुर,
ए एडमा?
एउटा एड,
ओके।
एड गरेको थिएँ उहाँसँग। अनि त्यति बेला उसले जस्तो भन्यो नि, फर्स्टमा चाहिँ मेरो त्यही हालत थियो सेम।
ए ओके ओके।
सर म त बोल्न पनि नसकेको, नमस्ते भन्न पनि, नमस्ते त भन्न आउँछ नि त मनबाट, भन्न नसकेको क्या,
अँ, अँ,
सकिँदैन रहेछ क्या।
सकेन क्या मैले लिटरली। त्यो सर जानु भित्र जानु, फेरि यति सिम्पल मान्छे हुनुहुन्छ, यति त्यो जुन भल्युम छ नि उहाँको, पर्सनालिटी लाइट छ एकदम। अझ यति त्यो त्यस्तो मान्छे, उहाँ जस्तो मान्छेले ए उहाँ हुनुहुन्छ, कलाकार हुनुहुन्छ भनेर।
अँ।
हो त्यो चाहिँ मलाई बेस्ट क्या,
अनि मलाई के भन्नुभएको भन्दाखेरि ए कलाकारिता गर्दै हुनुहुन्छ। अनि अर्को कुरा त मलाई चिन्नु भयो क्या त्यो मिटमा, त्यो मलाई त चिन्नुहुन्न भन्ने थियो होइन।
ए ए ओके ओके।
अनि यो क्यारेक्टर चाहिँ कसले गर्नुहुँदैछ भनेर सबैजनाको सोध्नुभयो क्या, आफू इन्ट्रेस्टेड भएर।
उम्,
अनि यो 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 भन्दाखेरि ए उहाँसँग त मैले काम गरिसकेको छु भनेर भन्नुभयो क्या।
आम्मा।
कलाकारलाई चाहिँ भनौँ
म त यस्तो ह्याप्पी भएको, यस्तो ह्याप्पी भएको
उम्,
रेस्पेक्ट चाहिँ।
त्यति बेला एकदमै धेरै। अनि अब जस्तै सेटमा पनि अब पहिला हामीले त्यो एड गर्दाखेरि राजेश हमाल सरलाई चाहिँ त्यहीँ बस्ने, अनि मेरो लागि पनि कुरा गरिदिने क्या, उहाँ पनि यसरी बसिराख्नु भएको छ, उहाँलाई पनि ल्याइदिनुहोस्, यो खानेकुरा ल्याइदिनुहोस्, पानी ल्याइदिनुहोस्, केयर देखाउने क्या। उहाँ जस्तो मान्छेले, म त के नै हो र, म त केही पनि होइन नि त उहाँको अगाडि त केही पनि छैन, म त भर्खर सुरु हुँदैछु, तैपनि त्यसरी केयर गर्नुभयो भनेपछि चाहिँ मैले रेस्पेक्ट जति थियो त्योभन्दा 100 टाइम्स झन् धेरै बढ्यो क्या, झन् धेरै।
हो,
यस्तो हम्बल, यति हम्बल, सबैको बारेमा सोच्ने।
मलाई त अनरियल के, मतलब एनर्जी नै त्यस्तै छ क्या। अब हामीभन्दा पनि अर्कै अलग लेभलको एनर्जी छ क्या उता अझैसम्म पनि, अझै पनि सोच्नु न, अझै पनि त्यस्तो एनर्जी छ।
हो हो हो।
मलाई त मेरो बुवाको चाहिँ फेभरेटै हुनुहुन्थ्यो क्या मेरो ड्याडीको चाहिँ, त्यही भएर पनि म अलिकति इमोसनल भएँ। मेरो ड्याडी चाहिँ मेरो जिउँदो भएको भए अहिले पुरा छोराले भेट्यो भन्ने थाहा पाएको भए त गाउँभरि लड्डु बाँडिदिनु हुन्थ्यो होला नि, त्यस्तो थियो, त्यस्तो फ्यान हुनुहुन्थ्यो।
ओहो, Die hard fan.
म कसरी नरौँ त, कसरी आँसु नझर्ला त मेरो, मैले त्यो कुराले पनि होइन एक्ज्याक्टली।
त्यो त स्वाभाविक थियो, स्वाभाविक स्वाभाविक थियो। केही जोकहरू पनि सुनाउनु भयो केही?
अँ, फन्नी हुनुहुन्छ कि एकदम, के के भनिराख्ने, अनि जिस्केर अब यत्तिकै के के कुरा गर्दाखेरि जिस्केर म त भर्खर 16 वर्षको छु भन्नुहुन्छ है। अनि त्यसपछि सर भनेर भने नि, म त तपाईँभन्दा पनि कान्छो छु भनेर त्यसरी जोक गर्ने क्या, एकदमै एकदमै।
एकदम सेन्स अफ ह्युमर पनि त एकदमै बवाल छ।
अँ।
ओके, यति भन्दै अब हामीसँग केही।